प्राकृतिक सौन्दर्यले भरिपूर्ण हाम्रो देश। यहाँ माछापुच्छ्रे, यो अन्नपूर्ण अनि यो हो सेती खोला। पाकिसकेछ कि मैले खाइ पनि सक्यो बिहान। पोखरा महानगरपालिका 25 हेम्जा झिझिर्का। यहाँ रकम भन्न त गाह्रै हुन्छ होला। यस्तो। हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ म यहाँ माथिबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। हेर्नु त पछाडिको सिन दामी देखेको होला है जस्तो लाग्यो मलाई त। सिन देखेर मलाई चाहिँ यहाँ भिडियो स्टार्ट गर्न मन लाग्यो के। हेर्नु न कस्तो राम्रो देखेछ। म चाहिँ यहाँ झारहरू फाल्न आएको खास फुलमा। यस्तो राम्रो देखेछ क्या आज, खुल्ला भएछ आज त। मकै जमरा निस्किँदैछ। माछापुच्छ्रे, अन्नपूर्ण अनि लमजुङ हिमाल। यहाँ माछापुच्छ्रे, यो अन्नपूर्ण। यहाँबाट कस्तो राम्रो देखेछ यो। ओइ ओइ ओइ, मेरो हात। यताको लमजुङ हिमाल। अनि यस्तो छ है सिन, खतरा देखेछ अहिले त। दामी भएछ, दामी दामी। हाम्रो चाहिँ मकै यहाँ जमरा निस्किँदैछ, हरियो भइरहेछ। खतरा छ खतरा। यो हो लाचोक, लाचोक। अनि उहाँ पारेको घाचोक, अनि यता पारेको हुर्जुङ खोला, अनि यो चाहिँ भेलबोट बलबेट, अनि यता आयो पुरनचौर। आज खुल्ला बस दिन त यस्तो गरेर नै। अनि यता आयो ल्वाङ त बादलले छेकिराखेर चाहिँ यो अलिअलि देखेको हो। बादल रहेछ यता चाहिँ, राम्रै देखेन बादलले। अन्नपूर्ण हिमाल कस्तो राम्रो देखेको हौ अन्त, ओ my God. अनि यो हो सेती खोला, सेती खोला। अनि यो यताको जस्तै जस्तोले छाएको चाहिँ कुखुरा फार्म यस्तो। हाम्रो यहाँ अस्ति पिङ्क कलरको मात्रै भएको थियो, पाक्नु पाक्न लाग्थ्यो। अनि एउटा दुइटा गेडा त यहाँ पाकिसकेछ कि, मैले खाइ पनि सक्यो बिहान। अहिले चाहिँ कालो कालो भएछ, यस्तो दामी। तलको खुर्सानी चाहिँ सबै यता ल्याएछ माथि। यो सबै दुबोहरू काट्ने भनेको खै के हुन्छ यस्तो गरेर। आहा, बादल लाग्न थाल्यो अब फेरि। प्राकृतिक सौन्दर्यले भरिपूर्ण हाम्रो देश नेपाल। कस्तो मनै लोभिन्छ के यो उसहरू देखेपछि त मलाई फेरि कस्तो आनन्द आउँछ। जता हेरे नि हरियाली, वन जङ्गल है, कस्तो राम्रो छ। त्यही माथि यहाँ हाम्रो झन् फुल फुलेर कस्तो भएछ यहाँ, झारै झार भएर म यहाँ यस्तो गर्दैछु।
सफा गर्दैछु। आहा, देखाइराखौँ जस्तो भयो मलाई त। अनि साथीहरू, एउटा कुरा के भने नि, हाम्रो यो जुन हल छ नि, यो चाहिँ पिएमएमपी सिकाइ केन्द्रको पनि यहाँ अनुदान। ल हेर्नुहोस् है त, देखाउँछु तपाईँहरूलाई। नेपाल सरकार कृषि तथा पशुपक्षी मन्त्रालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन इकाइ कास्की, कृषि स्तरमा नवीनतम कृषि प्रविधिको प्रयोग, अनुसन्धान तथा सिकाइ केन्द्र स्थापना सहयोग, प्रतिनिधित्व गर्ने संस्था माया इको भिलेज एकीकृत कृषि फार्म, सञ्चालन भएको स्थान पोखरा महानगरपालिका 25 हेम्जा झिझिरका। यहाँ रकम भन्न त गाह्रै हुन्छ होला हौ मलाई त। आय व्यय 2080-81, यो 2080-81 को जुन छ, यो चाहिँ यो जुन भवन निर्माण कार्य भन्नाले भवन निर्माण हुँदाको उस हो खर्च, अनि खर्च विवरण भनौँ अब। अनि आय व्यय 2081-82, यो चाहिँ भित्रको जुन फर्निचरहरू हो, यो चाहिँ यसको विवरण। अनि कुल लागत तपाईँहरू आफै हेर्नु, म भन्न अलि उस हुन्छ। कार्यालयको तर्फबाट, संस्थाको तर्फबाट। ल हेर्नुहोस् साथीहरू, ल यस्तो पो छ त है। ए यहाँ फेरि यहाँ यस्तो गरेछ कि यस्तो देखेँ, तर ठिकै छ, केही छैन। त्यही हो साथीहरू, जे काम पनि होइन, अनुदान भनेको अब धेरै राहत मिल्छ। अनुदान भनेको जति भए पनि, तर कति मान्छेले भ्रम हुन्छ नि त, अनुदान दिन्छ रे यस्तो काममा त अनुदान दिन्छ रे भन्ने हुन्छ, तर अनुदानले मात्रै हुँदैन नि त, आफूले पनि लगानी गर्नुपर्ने हुन्छ। अनुदान भन्ने कुरा झ्याप्पै ल्याएर क्यास हामीलाई दिनुहुन्न, सब हामीले हालेर अनि बल्ल बिल बुझाएपछि मात्रै पैसा आउने कुरा हो साथीहरू। त्यसमा पनि कति कति पर्सेन्टमा हुन्छ है, 50%, 85%सम्म चाहिँ हुन्छ कि जस्तो लागेको छ, तर 100% भन्ने कहिले नि भएको थाहा छैन मैले चाहिँ। अनि त्यही हो साथीहरू, गाह्रो छ के भन्ने, त्यसपछि त मलाई बोल्नै आउँदैन। तर अनुदान भनेको जति भए पनि, जे जति भए पनि, तर सजिलो चाहिँ एकदम धेरै सजिलो नै हुन्छ। आया, यहाँ फेरि झारै झार भएर के यस्तो गरेर पन्जा खोलेर गरेको फेरि मैले। मेरो गरी फुल त यहाँ त यस्तो यस्तो रहेछ, झारै झार छ सिलाम। ल साथीहरू, मैले चाहिँ आज यति मात्रै गर्न भ्याएँ, किनभने म चाहिँ एकछिन फुर्सदको टाइममा आएको हो, धन्दाहरू सबै भ्याएर अनि एकछिन के गर्ने भन्दाखेरि यहाँ सफा गरौँ भनेर मात्रै आएको हो। अब चाहिँ जानुपर्ने हुन्छ, रात पर्न लागिसक्यो, म चाहिँ अब जाँदैछु। यहाँ फेरि पुन्टी पुन्टी यहाँ आइपुगेको थियो, अब लानलाई बाँधेर राखेको छ। अहिले तिम्रो मम्मीसँग आऊ है पुन्टी, है तिम्रो मम्मीसँग आऊ, मम्मीसँग, मम्मी लिन जाँदैछ। जुनेलो मकैको बोट हो यो चाहिँ। पोहोर चाहिँ हाम्रो यो गराउँमा बेसरी थियो क्या जुनेलो मकै, टन्नै थियो। आमामामा, के को सिङ हो फेरि, कहाँबाट आयो भैँसीको सिङ। यहाँ पनि काँक्रा मकैसँगै छ। के भन्नुभयो दाइ? है।
क्यामेरा फुल मजाले फुलेछ। कहाँ गएर आएको र? कहाँ गएर आइ? साथीहरू, हाम्रो घरमा चाहिँ आज के पाकेछ? के पाकेछ? के पाकेछ? रोटी पाकेछ है। सुक्खा रोटी पाकेर रहेछ आज चाहिँ। उहाँजी भएपछि त फेरि म त ढुक्कै हो नि। बिरामी हुँदा त यस्तो टेन्सन हुन्छ मलाई। किन टेन्सन हुन्छ मलाई भनिदिनु त?
खाना पकाउनु पर्छ भनेर।
आज त कपाल काटेर आउनुभएको हिरो देखेछ। खै यता हेरिदिनु त एकचोटि। ल ल ल ल, मक्ख परिदिनु त। कसलाई फेरि यस्तो झिम्काएको?
अहिले
आँखा नै झिम्काइदियो भाइ। अनि यता चाहिँ हाम्रो घिउ पाकेछ, घिउ, हाम्रो घिउ। अनि हाम्रोमा चाहिँ फेरि कति धेरै बारुलाले उस बनाएको के, बारुलाको पोलोहरू देखाउँछु म अब तपाईँहरूलाई। बारुलाको पोलो यो डढ्यो क्या हौ, पाक्दैछ।
ठुलो बाबा आउनुभयो नि नानी आज।
अँ, ठुलो बाबा आउनुभएछ।
ठुलो बाबा आउनुभयो। बाहिर जाउँदा हेर्ने।
ल साथीहरू, हाम्रो बारुला हेर्नु, यहाँ बारुला रात पऱ्यो अहिले चाहिँ। यहाँ देखाउँदैछु म तपाईँहरूलाई। ल हेर्नुहोस् कति धेरै छ, कति ठुलो छ। यताबाट पनि यताबाट पनि। हाम्रो चाहिँ फेरि यो ताकमा चाहिँ भन्नाले यो सिजनमा चाहिँ जता पनि बारुलै बारुला हुन्छ कि। कत्रो ठुलो छ यो बारुलाको पोलो। अनि म तल नि छ, म तपाईँहरूलाई देखाइदिन्छु तल पनि। उतान परेर बोलेको त कस्तो भएको घाँटी। यस्तो। यहाँ पनि छ, यहाँ। यहाँ दुई तिनवटा त पोलिसक्यो अझै। यहाँ यस्तो छ। अनि यता चाहिँ सबै भागिसकेछ है। उही, यहाँ चाहिँ भागिसकेछ यहाँको चाहिँ। अनि यहाँको चाहिँ पोलिसक्यो। यहाँ चाहिँ फेरि सबै हाम्रो लसुनहरू छ कि, लसुन प्याजहरू। अनि फेरि यता नि थियो कि हाम्रो त यो ठ्याक्कै त्यो उसमा के कति धेरै हुन्छ के। घिउ पाके साथीहरू, घिउ खै घिउको डाँडो, ओरिजिनल घिउ है के अरे। ल साथीहरू, हाम्रो चाहिँ यो सिजनमा चाहिँ बारुला जहाँ पनि हुन्छ के। यहाँ मैले अघि देखाएको त्यो फलामको पलपलभित्र के यत्रो यत्रो हुन्छ। अनि सबै कागज हालेर टालिदिएछ क्या। रात परेर मैले देखाउन भ्याएन तिनीहरू चाहिँ। अनि यस्तै छ। अनि बारी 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 पनि बेसरी हुन्छ। अनि घरमा अहिले त सिजनै त्यही हो नि त। अनि यस्तै यस्तै भइरहेछ है। बोल्न आउँदैन फेरि फेरि। अनि आजको भिडियो पनि यति नै। अब फेरि पनि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई, गुड नाइट।